को बिबिएस सेकेन्ड इयरको एकाउन्टिङ फर मेटेरियल च्याप्टरको EOQ by hit and trial method, hit and trial method use गरेर इओक्यू निकाल्ने क्वेसन गर्न गइरहेका छौँ। यसको लागि 2068मा आएको क्वेसन हेर्नुपर्ने हुन्छ। यो अहिलेको एक्जामको लागि एकदम इम्पोर्टेन्ट र गाह्रो पनि छैन। यसमा 5 मार्क्स ल्याउनु इजी खाले क्वेसन हो। 2068मा क्वेसन नम्बर 5मा आएको question number: The standard consumption of raw material in a biscuit factory is 2.50 kg of flour for the production of one packet of biscuit. The factory purchase flour on lot basis, for which it incurs purchase expense of Rs 1250 on each purchase. The total storing cost is Rs 0.5 per kg per year. The factory has recently finalized 50,000 packets of biscuits of production for the coming year. Required economic purchase quantity of flour by using hit and trial method भनेको छ, ट्रायल एन्ड इरर मेथड। यसमा चाहिँ अब क्वेसनमा दिएअनुसार गिभन लेखौँ। Consumption, annual consumption of raw material हामीले यसमा मेटेरियलको लागि गर्ने हो, तर यसमा finalized 50,000 packets of biscuit of production plan for the coming year। अब आउने इयरको लागि 50,000 प्याकेट्स अफ बिस्कुट फाइनलाइज गरेछ भनेपछि यसमा लाग्ने र मेटेरियलको हामीले एकाउन्टिङ गर्ने हो। अनि क्वेसनको फर्स्ट लाइनमै भनेको छ, raw material in a biscuit factory is 2.5 kg of flour for the production of one packet of biscuit भनेछ। यो भनेको एक प्याकेट बिस्कुट बनाउनको लागि चाहिँ हामीलाई flour 2.5 kg of flour, 2.5 KG पिठो चाहिन्छ भने चाहिँ हामीले र मेटेरियल भनेको हाम्रो यसमा पिठो हुने भयो। एनुअल कन्जम्सन कति हुने भयो? 50,000 प्याकेट बिस्कुट उत्पादन गर्ने इन्टु एक केजीमा लाग्ने भनेको 2.5 kg of flour भनेपछि 1,25,000 केजी अफ फ्लोर हामीलाई चाहिन्छ। अब इओक्यू निकाल्दाखेरि हामीलाई चाहिने क्यारिङ कस्ट, क्यारिङ कस्टलाई सीले डिनोट गर्छौँ। C equals to Rs 0.5 per kg per annum दिएको छ। अब अर्डरिङ कस्ट क्वेसनमा the factory purchase flour on, अब 7-8 लाइन छोडेर वर्किङ नोट भनेर लेखौँ। वर्किङ नोटमा चाहिँ इओक्यू निकालौँ। EOQ equals to root under 2AO by C हुने भयो, equals to root under 2 into 1,25,000 annual requirement into ordering cost भनेको 1250 divide by carrying cost भनेको 0.5 equals to 25,000 KG आउने भयो इओक्यू हाम्रो। एकचोटिमा हामीले पर्चेस गर्दा 25,000 केजी लट बेसिसमा पर्चेस गर्दाखेरि हामीलाई क्यारिङ कस्ट र अर्डरिङ कस्ट मिनिमम हुने भयो, यानि कि carrying cost equal to ordering cost हुन्छ। अब यसलाई हामीले ट्याबुलर फर्मबाट सल्भ गर्नुपर्ने हुन्छ। त्यसको लागि नम्बर अफ अर्डर लेख्नु पर्यो। सुरुमा वानबाट सुरु गरौँ। वानबाट सुरु गर्दाखेरि हामीले एकचोटि अर्डरमा यो एनुअल कन्जम्सन पुरै एकैचोटि बाई गऱ्यौँ भने कति हुन्छ त नि? अर्डर साइज 1,25,000 नै हुन्छ, 1,25,000 केजी हुन्छ। अब यसको एभरेज इन्भेन्ट्री कति हुन्छ? एभरेज इन्भेन्टरी भनेको अर्डर साइज बाई हाम्रो अर्डर साइजलाई क्युले डिनोट गऱ्यौँ भने क्यु बाई टू हुने भयो, 62,500। अब टूसम्म गरौँ। हाम्रो यो जुन यो अर्डर साइज 25,000 नाइन्जेलसम्म हामीले यो गर्दै जानुपर्छ। एनुअल रिक्वायरमेन्ट 1,25,000लाई दुईवटा अर्डरमा हामीले किन्दाखेरि एउटा अर्डरमा कति आउँछ भन्दा 62,500। यसको एभरेज गर्दाखेरि 31,250। अब तिनवटा अर्डरमा गर्दाखेरि कति आउँछ, त्यो पहिला विचार गर्नु पऱ्यो। 1,25,000 डिभाइड बाई थ्री भनेको यो पोइन्टमा आउँछ। यसलाई नलेखौँ भनेपछि योसित रिलेभेन्ट छैन। अब फोरमा 1,25,000 डिभाइड बाई फोर गर्दाखेरि चार अर्डरमा 31,250 आउँछ। यसको एभरेज कति आउने हो? 15,625। अब फाइभमा गरौँ। पाँचवटा अर्डरमा गर्दाखेरि 1,25,000 डिभाइड बाई फाइभ 25,000 आउने भयो अर्डर साइज। हाम्रो अर्डर साइज 25,000 हो, इओक्यू पनि 25,000 भनेपछि यति गरौँ, यसको एभरेज 12,500।
हिट एन्ड ट्रायल मेथडबाट गरेर निकाल्ने कसरी त नि भन्दाखेरि जुन अर्डर साइजमा हाम्रो carrying cost plus ordering cost थोरै आउँछ त्यसैलाई नै हामीले इओक्यू भनेर भन्छौँ हिट एन्ड ट्रायल मेथडबाट। भनेपछि हामीलाई क्यारिङ कस्ट निकाल्नु पर्यो। क्यारिङ कस्ट भनेको एभरेज इन्भेन्ट्री अथवा Q by 2 into carrying cost per kg per एनमको भनेपछि एभरेज इन्भेन्ट्री 62,500 आएको छ into carrying cost per kg per annum 0.5 छ 31,250। यसमा आउने हो 31,250को। अब यो इओक्यू लेभल भन्ने त यो पाँचवटा अर्डरमा हामीले एनुअल कन्जम्सन बाई गर्दाखेरि आउने भनेकै इओक्यू यसमा हुन्छ भन्ने थाहा भइसक्यो। अब यसमा एभरेज इन्भेन्ट्री भनेको क्यू बाई टू भनेको यो हुने भयो into carrying cost per kg per annum 0.5 गर्दाखेरि 6,250 आउने भयो। अब हामीलाई चाहिने अर्डरिङ कस्ट हो। अर्डरिङ कस्ट भनेको नम्बर अफ अर्डर इन्टु एकचोटिमा लाग्ने भनेको 1,250 गिभनमा लेखिसकेका छौँ। नम्बर अफ अर्डर यसमा कति हुने भयो? 1,001 छ र 1,250लाई मल्टिप्लाई गर्दा 1,250 हुने भयो। दुईवटा अर्डर भनेपछि 2 into 1 2 1250 भनेको 2,500। चारवटा अर्डर भनेपछि 4 into 1250 5,000 र यो पाँचवटा अर्डर भनेपछि 5 into 1250 भनेको 6,250 आउने भयो। अब टोटल रेलिभेन्ट कस्ट निकाल्नु। ल, टोटल रेलिभेन्ट कस्ट भनेको carrying cost plus ordering cost. अब 31,250 plus 1,250 गर्दा 32,500, 32,500। अब यसको 6,200 प्लस 6,250 प्लस 6,250 12,500। र यदि अगाडिकोमा नि चेक गर्नु मन छ भने छवटा अर्डर गर्दाखेरिको चेक गर्दा पनि हुने भयो। छवटा अर्डर गर्दाखेरि 1,25,000 डिभाइड बाई 6 गर्दाखेरि पोइन्टमा। अब यसको एभरेज इन्भेन्टरी निकाल्दा 10417, क्यारिङ कस्ट निकाल्दाखेरि यो एभरेज इन्भेन्ट्री इन्टु 0.5 गर्दा 5208 आउने भयो। अर्डरिङ कस्ट भनेको number of order into ordering cost per order गर्दाखेरि 7,500, यसको टोटल 12,708 आउने भयो। अब हामीले एनालाइसिस गर्दाखेरि यसमा 32,500, यसमा 18,125, यसमा 12,812.5, यसमा 12,500 र यसमा 12,708 रुपियाँ पर्न गएको छ टोटल कस्ट। यीमध्येमा सबभन्दा सस्तो परेको हामीलाई 12,500 हो। भनेपछि हाम्रो इओक्यू नै according to above table EOQ is 25,000 units, number of order 5 हुने भयो। यसमा इओक्यू is 25,000 kg because at this point ordering cost and carrying cost are same or ordering cost, sum of ordering cost and carrying cost is less. बिबिएसको कुनै एकाउन्टको कुनै पनि क्वेसनमा कन्फ्युजन भएमा कमेन्ट बक्समा कुन इयरमा आएको क्वेसन त्यो कमेन्ट गरिदिनु होला। हजुरहरूको क्वेसन चाँडोभन्दा चाँडो सल्भ गरेर अपलोड गरिनेछ। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी भए सल्लाह सुझाव प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।